नाम रिखीबहादुर राणा हो। म यहीँ चापाकोट गाविसको वडा नम्बर 3 को यही बामदीमा थिएँ म। र यो हवाईजहाज एक्सिडेन्ट हुँदाखेरि म यही खलोमा थिएँ। यो प्यारालाई लिएर उड्दा उड्दै यो प्याराको रसी टुटेर यो दुइटै अनकन्ट्रोल भइगयो। अब के भन्छ, यो हवाईजहाज पनि अनकन्ट्रोल भइगयो, त्यो प्यारा पनि अनकन्ट्रोल भइगयो। त्यो उडेर त्यसमा त्यहाँ उहाँ खस्यो। यो घुमेर टर्निङ हुँदा हुँदै आएर एकैचोटि के भन्छ घोप्टिएर यहाँ खसेको, यो खस्यो। त्यसो भए त दुकुर्दै उहाँबाट दुकुर्दै आइयो। दुकुर्दै आएर यी नल्ला भने ल छिटो छिटो यहाँ खोजी गर्नु पऱ्यो भन्दा भन्दै गाडीको पनि नपाउने, कसलाई चौकीलाई फोन गर्ने भने चौकीको नम्बर पनि नपाउने, गाह्रो परिहाल्यो। त्यहाँबाट पछि बल्ल प्रशासन उहाँ कन्ट्रोललाई फोन गरेपछि त्यसो भए त बल्ल बोलाएर उसलाई गाडी पनि बोलाइयो। गाडी बोलाएर त्यो बुढालाई उठाएर गाडीमा हालेर त्यसो भए त दुईजना थियो, एउटा छोरी मान्छे थियो, एउटा छोरा मान्छे। अब छोरा मान्छे त बिल्कुलै रगतै रगत फुट्यो, टाउकै नै फुटिसकेको थियो। छोरी मान्छेको केही पनि भएको थिएन, राम्रै थियो उनीहरू। र दुइटैलाई गाडीमा हालेर त्यसो भए त पठाइयो। त्यसो भए त अहिले यहाँ हेर्ने हो भनेदेखि यस्तो घटना अहिलेसम्म भएको पनि थिएन, यो यस्तो अनकन्ट्रोल पनि कहिले पनि भएको थिएन। यो अब के चिज हो अब यो, या उसको रसीको कमजोरी हो बा या पाइलटबाट नै कोही कमजोरी भएको, कोही यो केही अनुमान गर्न सकिएको छैन।